छोरालाई बिगार्दै हिँड्ने तिमी।
कोचिङको साथी
ओइ
को दुनियाँ देखाएको छ त नि, देखाएको छ त नि, कहिले देख्नु भयो ल फोन?
म देखेछु अहिले देख्छु। ओइ न तिमी नरौ न नरौ, म मिलाउँछु, मलाई नहान्न। ओइ मलाई नहान न भने कस्तो मान्छे रहेछ, नगराए भए किन रिसाएको त नि?
जे पायो त्यही भन्दा को रिसाउँदैन त।
नरौ नरौ।
मैले गराएन त्यस्तो काम गर्नु नि।
तेरो 10,000 पायो भने त हिँड्छौ रे जान्छौ रे।
लगेर म गइदिएँ। गएको चाहिँ कहिले देख्नु भएको छ लु भन्नु त?
अब मैले जे भए पनि मैले थाहा पाएँ।
न आँखाले देख्नु भएको छ?
ओए के भयो के भयो, कस्तो तर्सेको त, के गर्दैछौ? कहाँबाट आएको तिमी आज?
झन्डै तल झरेर कस्तो तर्साइदिनु भएको हौ तपाईँले, झन्डै झरेर
कहाँबाट आएको तिमी? छि हावा,
ए जुङ्गा
एकपल्ट फोन नगरेर के नगरेर भेट नभएको एक वर्ष भइसक्यो पागल। एकपल्ट फोन सोन पनि गर्दैन, कस्तो भाउ खोज्छ ठुली मान्छे भएर चाहिँ मान्छे।
होइन होइन,
झन्डै झरेर तपाईँले चाहिँ तल लडाइदिनु भयो।
थट,
तपाईँ चाहिँ कता होइन?
म त यहीँ काम गर्छु त थाहा छैन तिमीलाई। अनि यहीँ फोटो सोटो खिच्छ। अब पहिले अब त्यत्रो बोलचाल गर्ने भेट्ने मान्छे अहिले त एकपल्ट फोन पनि छैन के पनि छैन। कति ठुलो भयो होला, भाउ बढेछ क्या तिम्रो?
आउने सुनमा जुम्रा मारेर थियो दाइ। छ्या,
तिमी के यहाँ जुम्रा हेर्न आएको, के गर्न आएको?
भिडियो बनाउन आएको क्यामराम्यानदेखि अनि त्यही पछि
अनि मलाई फोन गरेर आउनु पर्दैन भने।
तपाईँको नम्बर त थिएन मसँग, अनि पहिलाको मोबाइल हराएको,
अनि त्यत्रो अनि पहिला सँगै हिँडेर भिडियो सिडियो बनाएको या गरे मान्छे मिङ्कु डन त मङ्की डन भइसक्यो आजभोलि।
आमा
मोबाइल हराएको कि मेरो, त्यही भएर।
त्यहाँ आन्टी को हुन्?
आन्टी
कहाँ के
आन्टी नभन्नु है, बरु दिदी भन्नु मलाई।
ए मेरो साथी हौ,
दिदी होइन, ठ्याक्कै आन्टी आन्टी जस्तो लाग्यो त्यही भएर
त्यति साह्रो नभन्नु, तपाईँले गर्दा झन्डै तल गुल्किन म।
हो।
कसम यहाँ जाग्या भए त एक कारमा जागिन्थ्यो।
ए काँडै रहेछ फेरि।
मलाई चाहिँ के भन्दाखेरि यस्तो भयो कि के छ तिम्रो खबर, सन्चै छौ नि? राम्रै छौ हो? अनि म चाहिँ खासमा कुरो के भन्दाखेरि के भन्न लागेको थिएँ भन्दाखेरि मैले तिमीलाई त्यत्रो एसएमएस पनि गरेँ, एसएमएसको रिप्लाई चाहिँ किन नदिएको त? अनि फेसबुक आइडी पनि तिमी खोल्दै ब्लक गर्दै गर्छौ क्या?
होइन,
आमा उसको आइडी
कति त्यो जस्तै मैले उसलाई नाम सर्च गरेको, मलाई अस्तिदेखि एउटा कुरा भन्न मन लागेको थियो उसलाई, मनदेखि नै त्यही त म कुरो ल्याउँदैछु भन्न मन लागिरहेको थियो।
के कुरा
अनि त्यही भएर मैले त्यो सर्च गरेर कतिवटा आइडीहरू चाहिँ सबैमा मेसेज गरेँ, कुनैमा पनि यसले रिप्लाई दिँदैन, किन नदिए?
मेरो मोबाइल हराएको कि त्यही भएर नयाँ मोबाइल किने मैले।
पहिलाको नम्बर पनि छैन, स्विच अफ छ। मलाई एउटा कुरा भन्न मन लागेको थियो त्यही भएर।
के कुरा के कुरा भन्नु न,
अब भनौँ नभनौँ खै, भनौँ। तिमी रिसाउँदा रिसाउँदैनौ नि?
रिसाउने कुरा भने रिसाइदिनु भएन।
होइन मतलब रिसाउँछौ कि रिसाउँदैनौ भन्ने?
भन्नु न के कुरा भन्नु न।
तिमीले रिसाउँदैन भनेपछि मात्रै भन्छु।
अब भने पो थाहा हुन्छ त, रिसाउनु नरिसाउनु होइन,
नभए रिसाउने कि हाँस्ने कि कसरी?
होइन रिसाउने कि नरिसाउने?
पहिला भन्नु न।
तिमी जब पहिला हामी भिडियो बनाउँथ्यौ त्यतिखेर ठिक थियो है, अहिले चाहिँ तिमीले चाहिँ एउटा गलत काम गर्न थालेछौ नि त,
के
आमा
तिमीले नराम्रो काम गर्न थालेछौ भने त्यही
के
के काम
भन्ला।
भन्नु
के काम?
नराम्रो काम गर्न थालेछौ।
के भन्नु
मैले सुनेको है, केटाहरूले भन्यो, कोहीहरूले भन्यो, अनि म पनि त्यस्तै चाहन्थेँ क्या, तिमीले त्यही काम गर्न थालेछौ त। अब
के काम गर्नु त?
के अरे पैसा सैसा ठग्ने केटाहरूसँग हिँड्ने काम गर्न थालेछौ।
त्यसरी ठग्ने भए त म दुनियाँलाई ठगेको।
के अरे 10,000 पायो भने त हिँड्छौ रे जान्छौ रे सुनेको कि मैले।
आमा जे पाइँदैन नभन्नु है, अहिले तपाईँ कस्तो मान्छे हौ?
कसले भन्यो?
अब मैले अब त्यही सुनेँ, अब मैले थाहा पाएँ, त्यही भएर मलाई पनि रिस उठ्यो क्या। अब यस्तो राम्रो मान्छे, अब केही नभए पनि दुई चारजना चिनेको मान्छे, यति राम्रो मिठो बोल्छ बिचरा, अब यस्तो किन काम गर्नु थालेछ, बरु नपुग्यो भए घर भन्नुपर्ने, बाउलाई भन्नुपर्ने, आमालाई भन्नुपर्ने, यस्तो किन काठमाडौँमा आएर यस्तो नराम्रो फटा काम गर्नु थाल्यो भनेर मलाई रिस उठिरहेको थियो कि।
कसले भनेको भन्नु त त्यहाँ एक झापड
त्यही भएर त्यही भन्नलाई मैले मेसेज गरेको, तिमीले मेसेजको रिप्लाई पनि दिएनौ कि। अनि त्यस्तै हो भने चाहिँ एक दिन अब म पनि जानु पऱ्यो भनेर।
अब त्यसो नबोल्नु न दाइ, कस्तो यार, जे पाइ त्यही नबोल्नु न।
के अनि के अरू सुन न,
गएको चाहिँ कहिले देख्नु भएको छ लु भन्नु त?
अब मैले जे भए पनि मैले थाहा पाएँ
न आँखाले देख्नु भएको छ? आँखा देख्नु भएको छ?
के आँखा नदेखेर के खुट्टाले पनि ल नरिसाउ न,
को मान्छे त्यो भन्नु ल, को मान्छे लु भन्नु? त्यो 10,000 दिएर म जाने, त्यो मान्छेको नाम डिटेल मलाई डिटेल दिनु त ल।
त्यत्तिकै तिमी नरिसाउ न, मान्छेले भने त अनि कस्तो हावा कुरो गर्नु त्यहाँ हावा कुरो नगर, अरू कुरा नसुन, त्यो तिमीले रिप्लाई दिनु परेन।
भने त भने अरूले जे पनि भन्छ नि, त्यो अरूको कुरा सुन्ने हो त नि।
त्यही भएर फेसबुक आइडी खोल्दै ब्लक गर्दै गर्दो रहेछौ अनि फेसबुक आइडी खोल्दै ब्लक गर्दै गर्ने मान्छेलाई त त्यही होला सोचेँ मैले।
भन्नु न, होइन कि मेरो मोबाइल हराएको थियो, मैले नयाँ मोबाइल किनेको हो कि, मेरो पहिलाको आइडी पनि हरायो।
हेर उहाँ बस पार्कमा मेरो एकजना साथी छ, उसले चाहिँ के भन्यो भन्दाखेरि यो केटीलाई त चिन्छस् भनेर तिम्रो फोटो देखाए है, फोटो हेर त्यो मान्छेको फोटो देखाउन, त्यो केटाको फोटो देखाए तिमी चिन्छौ? होइन त्यो मान्छेलाई म देखाउँछु अहिले तिमीलाई लास्टमा है। मैले त्यस्तो भन्दाखेरि त्यसले के भन्यो भन्दाखेरि त्यो केटाले के भन्यो, ओ तेरो भिडियोमा मैले यो केटी देखाएको थिएँ, यो केटी त आजभोलि यस्तो यस्तो काम गर्न थालेछ, तँलाई थाहा छ भनेछ। त मुला फटा, त्यो बहिनी त कस्तो राम्रो मान्छे छ, त्यो मान्छे एकदम ऊ छ, दयालु मायालु छ, त नहुने कुरा गर्छस् भनेर चाहिँ मैले कस्तो गाली गरेँ होइन। होइन मैले देखेको एक दिन त मै गएँ, मेरो साथी गयो भन्छ यार। अनि त्यसो गर्दा मलाई पनि झन् रिस उठ्यो क्या।
मा कसम त्यो मान्छेलाई नि मैले
बरु त्यसले बरु नपुगेको कहाँ अहिले यो छक्काको जस्तो यस्तो त माग्ने माग्छ यार, त्यो हावा यार। मैले के सोचेँ होइन, बस बस नरिसाउ।
त्यसलाई बोलाउनु के, त्यसलाई बोलाउनु, त्यसलाई बोलाउनु के, त्यो मान्छे को पहिला मलाई देखाउनु न।
मैले के सोचेँ भन्दा मेरो कुरा सुन न, मैले के सोचेँ भन्दाखेरि बरु घरमा जानुपर्ने आमासँग बाउसँग बरु ऋण सापट गरेर भएन आमा बाउले दिन्थ्यो होला होइन। तिमीलाई यस्तो माया गरेर राखेको मान्छे जा अब यार त्यस्तो फटा काम गरेछ, यस्तो नहुनु पर्ने, किन बिग्रिएर हिँड्यो भनेर मलाई चाहिँ नराम्रो लाग्यो क्या।
के होइन दाइ, मैले कसम जिन्दगीमा यस्तो गरेको छैन, नगर्दैन म।
अनि त्यस्तो लाग्दाखेरि अब एउटा कुरा चाहिँ तिमीलाई मैले भित्रबाट भन्न चाहेको चाहिँ कुरा लास्ट के हो भन्दाखेरि म तिमीलाई पहिल्यैदेखि अलिअलि मन पराउँथेँ होइन। अनि त्यस्तो कुरा सुन न, त्यस्तो कुरा थाहा पाइसकेपछि अब एक दिन म पनि जानु पऱ्यो कि भनेर मैले चाहिँ तिमीलाई सोचिरहेको थिएँ, त्यही भएर मेसेज गरेँ हो।
जे पाइ त्यही नबोल्नु न, रिसै उठ्दो। तपाईँलाई त दाइ पो सोचेको थिएँ हौ, यस्तो हिँड्दा कहाँ सोच्नु झन्।
अनि तिमीले मलाई किन हान्यौ त लात्तीले? अनि त्यस्तो सोचिरहेको थिएँ मैले, त्यही भएर मेसेज गरेको, तिमीले मेसेज नै उठाएनौ। अब मैले चाहिँ के सोचिरहेको भन्दाखेरि
अब त मरे नि दिनँ मेसेज रिप्लाई, यस्तो सोच्दाखेरि यता।
भने मेसेजको रिप्लाई नदेऊ, तर तिमीले त्यस्तो फटा काम गर्दै अरूसँग चाहिँ हुने, हामीसँग मसँग चाहिँ किन नहुने?
अनि कहिले चाहिँ गरेको देख्नुभयो त?
मैले थाहा पाएको, मैले
आफ्नै आँखाले देख्नु भएको छ?
आमा आँखा प्रेममा त मेरो जिग्री साथीले भनेको छ क्या, फटा काम गर्छौ दुनियाँ छोरालाई बिगार्दै हिँड्ने तिमी,
आफ्नै आँखाले देखेपछि विश्वास हुन्छ त नि। कस्तो जिग्री साथी? ल फोटो देखाउनु त, को जिग्री साथी? को दुनियाँ साथी?
अहिले मैले पनि हानिदिन्छु, जे पाइ त्यो नभन्नु है।
यहाँ दिमाग खराब, यहाँ जे पाइ त्यही बोले, अर्कालाई जे पाइ त्यही भने यार।
किन हाने त मलाई त्यस्तो? म
देखाएको छ त नि, देखाएको छ त नि, त्यस्तो काम गरेको देखा। त्यत्तिकै हावामा भन्नुहुन्छ यार, ऐसामा त्यस्तो कसो नि।
तिमी एक नम्बरको फटा हो रहेछ त रिसायो होइन भने तिमी ढुक्क
मैले त्यस्तो काम गरेको चाहिँ कहिले देख्नुभयो क्या? त्यस्तो काम गरेको चाहिँ कहिले देख्नुभयो तपाईँले?
हो, तिमी त्यस्तै गर्ने टाइप, तिमी त्यस्तै गर्ने टाइपको हो क्या, त्यही भएर यस्तो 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 गर्छौ।
तपाईँले त्यस्तो काम गरेको चाहिँ कहिले देख्नुभयो? तपाईँले चाहिँ त्यस्तो काम गरेको देख्नुभयो त नि?
मैले सब थाहा पाएको छु, सुनेको छु, देखेको छु, अहिले देखेँ।
देख्नु भएको छ? देख्नु भएको छ? आँखाले देख्नु भएको छ? कहिले देख्नुभयो ल भन्नु? कहिले देख्नुभयो ल?
तिमी पनि त्यस्तै टाइपको लाग्यो मलाई।
मलाई चाहिँ जे पाइ त्यो नभन्नु है, म त हानिदिन्छु। तपाईँले मलाई चिन्नु भएको छ?
त्यस्तो मान्छेसँग सङ्गत गर्ने मान्छे त्यस्तै हुन्छ, हामीलाई थाहा छैन।
तपाईँले मलाई चिन्नु भएको छ?
अनि तपाईँले मलाई चिने छौ?
अनि नचिनिकन मलाई जे पाइ त्यो किन भन्नु?
तैँले मलाई चिने छ?
आमा
कसलाई त भने, कसलाई त भने, कसलाई त भने, यसलाई पिट्नु हो, यसलाई पिट।
तँलाई त भने नि त्यस्तो काम गर्ने त नि भन्ने हो, तपाईँ भने के अरे?
राम्रो दाइ सोचेको थिएँ मैले, मनैदेखि दाइ सोचेको थिएँ तपाईँलाई होइन, आज यस्तो सोच्नु छ नि, म सोचेको पनि थिएन क्या तपाईँले, कसम भने। नखराबी अच्छा रन्डीको बान को हो त्यो खाते, म कसम म नजिक गयो नि त्यसको मुख फ्याँकिदिन्छु मैले।
मैले सब सुनेको छु, थाहा पाएको छु, सब भनिदिन्छु म अब प्रचार गरिदिन्छु, म युट्युबमा हालिदिन्छु भिडियो सिडियो खिचेर। पक्कै गाइज यो मान्छे त आजभोलि यस्तो फटाफट काम गर्न थालेछ। यो मान्छेलाई जहाँ भेट्छ त्यही एकछिन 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 पक्नु एकछिन भने कहाँ तिमीले फटा काम गर्न थालेछ क्या?
मोबाइल तानेर फ्याँकिदेऊ न सपना।
कहिले चाहिँ गरिदियो कि?
किन त मम्मीको नम्बर?
कहिले चाहिँ गरेर देख्नुभयो ल भन्नु त?
मैले त आफ्नो बहिनी बनाएर बहिनी सोचेर घरबाट मम्मी आउँदा पनि मैले मम्मीलाई भेटेँ क्या।
कहिले चाहिँ देख्नुभयो? नै हो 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 हो, म मान्छु, म मान्छु क्या त, हेर्नु न पहिले मेरो कुरा सुन्नु हो।
भन,
ल मैले गरेको चाहिँ कहिले देख्नुभयो ल भन्नु?
मैले अरूले भने मैले सुनेँ नि त, तिमीले गरेको छैन भन त।
ल मैले गरेको चाहिँ कहिले देख्नुभयो त?
ल गरेको छैन,
तपाईँले अरूको कुरो सुनेर मलाई यस्तो भन्ने त, तपाईँले त मलाई बहिनी माने होइन हो, बहिनी मानेर चाहिँ तपाईँले यस्तो भन्ने त, अरूको कुरो सुनेर मलाई यस्तो भन्ने?
तिमीले गरेको छैन भन न। हो, तिमीले गरेको छैन भन पहिलो कुरा।
कसम गरे छैन दाइ, खुट्टा ढोक्छ गरे छैन कि मैले गरे छैन।
मेरो खुट्टा किन ढङ्नु? ओइ म तिमी नरौ न नरौ, म मेरो त मलाई नहान्नु, ओइ मलाई नहान न भने कस्तो मान्छे रहेछ। नगरे भए किन रिसाएको त नि?
म रोइदिन्छु,
जे पाइ त्यही भन्दा को रिसाउँदैन त?
नरौ नरौ,
मैले गरे छैन त्यस्तो काम गर्ने नि।
गरेको छैन भने किन रिसाएको त नि?
अनि त्यसो
अन्त
मैले पनि
भन्दा रिस उठ्दैन? त्यसो भन्ने बेला रिस उठ्दैन त?
त धेरै नबोल्नु ल आन्टी,
अहिले झ्याममा गालामा दिन्छ है, ओभर ओभर नभए। तपाईँले मलाई चिने हा?
तपाईँ धेरै नबोल है आन्टी।
नचिनी नचिनी जे पाइ त्यही बोल्ने होइन भने
हान्देऊ न गाला पड्किने अरे।
गाला पड्किने गरी हानेर हुन्छ, तिमी चाहिँ अरू पड्काउनु, मलाई चाहिँ गाला पड्काउनु।
अनि मैले त कहिले पट्टाउ देख्नुभयो क्या?
तेरो बाबु धन्नै मारेन यार।
झारिदेऊ न त उता काँडामा,
के को झार्नु, दुनियाँको झार्नु उता गएर यहाँ चाहिँ मेरो किन झार्नु? तिमीहरूलाई सब थाहा, तिमीहरू पनि, तिमी पनि उही ग्याङको मुला जस्तो लाग्यो क्या, उही ग्याङको मुला जस्तो लाग्यो।
उता काँडामा झारिदिन्छु भने
त्यस्तो फटा काम गर्छ सोचेको थिइनँ कि मिङ्कुले।
झ्याम्मै गालामा दिन्छु।
थ्याट मुला, तिमी त फटा भएर बिग्रेछौ क्या।
अन्त मैले त्यस्तो गर्दिनँ क्या दाइ, मैले ल लिएर आउनु,
बस बस ल ल, म त्यो मान्छेलाई लिएर आउँ, त्यो मान्छे लिएर आउँ। ल तिमी बस, यहीँ बस। यदि तिमी भाग्यौ भने के हुन्छ?
भाग्दिनँ म, यहीँ बस्छु।
कसम नभाग्ने, भाग्यो भने के हुन्छ भन न?
ल भाग्दिनँ, ल भाग्दिनँ, जानु लिएर आउनु नै
भाग्दैन होइन त? लिएर आऊँ, लिएर आऊँ, लिएर आयो भने
निस्क लागिरहेछ।
लिएर आउनु। कसम त्यो मान्छेलाई नि मैले यही चप्पलले हानिरहेको छु भने त्यसको उट्टी लग्ने अरे कसम।
मलाई चाहिँ के खा हाने?
हेर्नु न, जान लिएर आउनु, जानु, को मान्छे हो जानु,
तपाईँले भन्यो भने त।
म लिएर आऊँ, यदि ल्याएँ भने के गर्ने?
अँ लिएर आउनु। कसम त्यसले मलाई कहिले देखाएको थियो कि?
ए यस्तो यस्तो माग्ने यस्तो नगर न यार, अरू भन न, अरूबाट हातले कुरा गर, यस्तो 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 के गर त?
जान जान लिएर आउनु, जान जान
लिएर आऊँ, यदि ल्याएन भने?
लिएर आउनु।
ल्याएन भने
ल्याएन भने तपाईँले पुग्छ, तपाईँले भन्नुभएको यो कुरा म तपाईँले हान्छु नि फेरि। जान लिएर आउनु, को त्यो?
ल ल्याइन भने तिमी मलाई हान्ने, ल्याएँ भने म तिमीलाई हान्छु है त।
ल ल ल अँ।
तिमी मलाई हान्न दिन्छौ नि, अगाडिबाट कि पछाडिबाट?
किन हाने क्या मलाई?
अनि के भने त नि?
म लिएर आउँछु ल, म लिएर आउँछु भने म लिएर आउँछु, बस, म लिएर आउँछु के, म लिएर आउँछु, म तिमी
अलिकति बहिनीलाई यस्तो भन्न लाज लाग्छ तपाईँले? बहिनीलाई यस्तो भन्न लाज लाग्दैन? तपाईँले मलाई बहिनी सोचे कि तपाईँले मलाई भालो सोचे? के सोच्छ तपाईँले मलाई?
बस त, म लिएर आउँछु, म लिएर आउँछु भने बस, म त्यो मान्छे लिएर आउँछु, म बस त्यही बस।
तपाईँले दाइ माने दाइ जान लिएर आउँछु र।
लिएर आएन भने अनि थाहा हुन्छ।
तपाईँ चाहिँ धेरै नबोल्नु ल आन्टी,
म चाहिँ किन नबोल्नु, मेरो साथीले किन जे पाइ त्यही भनेको त? आची अहिले म त हानिदिन्छु नि फेरि भाइ।
हान्नु न।
आची छ्या कस्तो
ओइ कहाँ हाने गेडा फुट्ला फेरि,
हानिदिन्छु नि, जे पाइ त्यही नबोल है भाइ।
के अरे भाइ नभने बहिनी धेरै तपाईँ,
अहिले म पिठा खालौ भाइ त अनि के हो त? हानेर एक हानेर उयो ल काला घारीमा लगाइदियो।
म फेरि दुई हान्छु नि फेरि ठाडो नउठ्ने गरिकन। ओइ मिङ्कु, मिङ्कु मान्छे यहीँ बोलाउँ,
जानु बोलाउनु,
के बोलाउ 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 न पहिला।
सरी सरी म लिएर आउँछु सरी पहिला ल, सरी भनेको मान अनि मात्र।
जानु लिएर आउने, जानु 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 भयो भयो, म त्यो मान्छेलाई न म साँच्चै मासु खान्छु म।
यता हेर, यहाँ हेर त, यहीँ छ क्या त्यो फोटो देखाउँ, फोटो देखाउँ, हेर्छौ कसम हेर्छौ?
ल देखाउनु।
तिमी हेर्छौ नै? तिमी उसको साथी जिग्री साथी होइन, ऊ गलत छैन होइन, तिमी भन ल गल्ती छैन होइन?
अँ छैन देखाउनु न।
यो मान्छे त्यस्तो फटा काम गर्ने मान्छे त होइन बहिनी, एकदमै चिनेको बहिनी होइन, पहिलेदेखि राम्रो बहिनी, मेरो प्यारी बहिनी हो।
जानु जानु, मलाई बहिनी नभन्नु, देखाउनु।
म त्यो मान्छे यहीँ छ क्या देखाउँ भने देखाउँ, ऊ त्यहाँनिर बसिरहेको हेर, ऊ त्यहाँ पर छ, देखाउँ, त्यहाँबाट हेर्दै जाऊ त, ऊ त्यो रुखको पछाडि हेर न, ऊ रुखको पछाडि पर एउटा त्यो क्याप ला मान्छे छ नि, रातो टी सर्ट लगाएको क्याप ला मान्छे, हेर न पर रुखको पछाडिबाट ऊ हात हालेर हेर न के आँखा घुसिरा।
खै
आज नि प्र्याङ्क गरेको
ए न सरी बहिनी, बहिनी सरी, बहिनी सरी, म मार्छु अहिले, सरी भने
ल कानमा पुग्यो अब।
जहिले प्र्याङ्क गर्छ यो दाइले त कामै नपाइने।
तिमीलाई गरे नै प्र्याङ्क हो नि के?
अनि के पनि जहिले प्र्याङ्क गर्छ, कस्तो कुरामा प्र्याङ्क गरे हो त?
प्याराकी भन्न नि आएन भने
सरी सरी मेरो बहिनी, सरी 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 भने सरी, अहिले सरी भनेपछि त गरी कि नगरी होला फेरि।
रिस उठ्दैछ यो दाइ त, कस्तो दिमाग खराब गर्छ जहिले नि यस्तै गर्छ। जानु
बाई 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 गर, बाई बाई गर बेबी, सरी भने भइगयो त, अब किन हाने, बाई गर, बाई गर न।
दिमाग खराब यार,
तपाईँलाई दुई थप्पड हान्दा सरी भनौँ।
म त सातै गयो मलाई।
सातो कहाँ गयो, म फर्काएर लिएर आउँछु, सरी नानी हाई गर न,
आए
हाई
के यता फर्केर चाकले हाई गरे जस्तो अरे, उता हेर न, हाई गर न।
ए दाइ त
फाइनल्ली बहिनीलाई चाहिँ मैले दुई तिनचोटि प्र्याङ्क गरिसकेको थिएँ कि, त्यो भएर उसले थाहा पाउँछ होला भनेर म ऊ आउँछ भन्ने थाहा थियो, ऊ उसको तिमीहरूको आज सुटिङ छ भन्ने मलाई थाहा थियो, सर्ट मुभीको सुटिङ छ आउँछ भन्ने थाहा थियो। अनि त्यो भएर चाहिँ मैले पहिले क्यामेरा सेट गरेर के बोल्ने के बोल्ने भन्दाखेरि आज लास्टमा यही बोल्ने भएर मैले चाहिँ प्र्याङ्क गरिदिएँ। यसको लागि सरी मेरो बहिनी, एकदम रियली रियली सरी। बहिनीलाई मैले पहिलेदेखि बहिनी मानेको बहिनी, सरी ल। अब यो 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 एउटा रमाइलोको लागि सुन न बुनु, तिमीले मलाई कुट्नु कुटिसकेको छौ, यहाँ हेर्दा यहाँ पाँच औँलाको छाप बसेको छ, हेर्न, यी पाँच औँलाको छाप बस्ने गरी हाने यहाँ।
म त बहिनी माने यस्तो यस्तो भन्छ अनि बिचरा सरी
ठिक छ ठिक छ, केही छैन। यो चाहिँ जस्ट एउटा कन्टेन्टको लागि र दर्शकहरूलाई मैले रमाइलो गर्नुको लागि मात्रै जे पेटी बोलेँ बहिनीलाई, यसको लागि सरी, कानसम्म मात्रै सरी भन्न चाहन्छु।
मैले पनि तपाईँले यस्तरी हाने सरी, अनि तपाईँले मलाई रिस उठाउनु भयो नि त, त्यही भएर मैले हाने।
होइन ठिक छ ठिक छ, त्यस्तो भनेपछि त हान्छ नि बहिनी, आफू गल्ती छैन भने त मान्छेहरू रिसाइहाल्छ नि, हान्छ सरी।
रिस उठ्दैन मैले।
तर बहिनी चाहिँ तिमी कहिले चाहिँ मोटाउने क्या, हेर यो कुखुराको नल्ठा जस्तो यो तिग्रा क्या, अलि मोटाउनु पऱ्यो क्या।
या मोटाउन मेरो दिदी
उहाँ चाहिँ को हुनुहुन्छ वास्तवमा? ए हस् दिदी नमस्ते, सन्चै छ त दिदी?
अघि चाहिँ आन्टी भन्नुभयो नि
बहिनी होला हौ तपाईँ।
त्यो त कन्टेन्टको लागि भनेको नि।
त
Thank you so much guys. के भन्छौ त दर्शकहरूलाई?
के भन्नु नि,
प्र्याङ्क भयो।
त्यो दाइले जहिले फसाउने नै हो,
जहिले फसाउँछ जहिले रुवाउँछ, मलाई त रिस उठ्छ, जे पाइदिए हुन्छ।
अब मेरो कामै त यो, मेरो काम जे हो मैले काम गरेँ हो, बहिनीलाई रुवाएको चाहिँ होइन।
सुरुमा त झन् हामी घारीमा झरेनौँ।
Thank you so much guys. घारीमा नझर बरु झाडीमा जाऊ बुढा लिएर।
आमा।
ल आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो यसको लागि चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुपर्ने हुन्छ, नगरिदिनु होला।
कसैले चाहिँ नराम्रो कमेन्ट नगरिदिनु, यो दाइले मलाई जहिले प्र्याङ्क गर्छ क्या, काम छैन दाइको।
बहिनी र म चाहिँ लास्ट प्र्याङ्क चाहिँ हाम्रो उता क्याफेमा भएको थियो चाउमिन खानेवाला, त्यहाँबाट फेरि आजै भेट भयो बहिनीसँग, फेरि भेटघाट पनि भएको थिएन, बाबा बाहिर जाँदाखेरि भेट भयो है।
होइन बाबा होइन, मम्मीलाई यहाँ ल्याएको, मम्मीलाई प्र्याङ्क गरेको होइन।
तिमी ए अँ त्यतिखेर पहिला चाउमिन त्यतिखेर भयो, फेरि मम्मी आउँदाखेरि सुनको निकाल्दाखेरि मम्मी बहिनीलाई रुवाएको थिएँ, आज पनि रुवाएँ, दुई दुईचोटि रुवाउन सफल भएको छु। मलाई अरूलाई रुवाएर अरूलाई हँसाउनु पनि होइन, एउटालाई रुवाएर 100जनालाई हँसाउनु पनि एउटा कला हो, त्यसलाई चाहिँ उच्च सम्मान गर्नु होला। Thank you so much. तपाईँहरूलाई मन पऱ्यो भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरेर जोडिनु होला। अब त म भिडियो खतरा यस्तो ल्याउँछु कि अगाडि हाल्ने पछाडि टाल्ने खाले भिडियो, खतरा खतरा भिडियो ल्याउँछु। तपाईँहरू चाहिँ केही नगर्नुहोस्, तपाईँहरू काम भनेको ल्याम ल्याम सब्सक्राइब एउटा बटनमा थिच्नुहोस् मात्रै है त। धन्यवाद। उहाँ ज्वाइँले फोन गरे जस्तो छ। ल।